यस कार्यक्रमका साथमा।
Welcome to Drishti Pathshala, where education meets inspiration and every child's dream turns into reality. Contact us, Drishti Pathshala, Krishnapur 7, Kaluwapur, Kanchanpur.
Diamond Hill Resort, पनौतीबाट कुसादेवी जाने बाटो, चामखर। सम्पर्क नम्बर 9851065001।
नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म प्रमिला राउत। हामी यस कार्यक्रममा हरेक बिहान फरक क्षेत्रका व्यक्तित्वहरूसँग सम्बन्धित विषयमा आधारित रहेर कुराकानी गर्छौँ। साथै उहाँहरूको जीवनयात्रा, व्यक्तिगत अनुभवसँग आधारित रहेर पनि अनौपचारिक रूपमा कुराकानी गर्छौँ। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ काठमाडौँ गोकर्णेश्वर नगरपालिका स्थित चामुण्डा माध्यमिक विद्यालयका प्रधानाध्यापक गुणराम आचार्य। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम गुड मर्निङ टुडेमा।
नमस्कार, धन्यवाद।
हस्, आरामै हुनुहुन्छ?
सन्चै छु हजुर।
हामी चिया पिउँदै कुराकानी गर्छौँ। बिहान चिया पिउनुहुन्छ यहाँले?
ओके ओके, हुन्छ,
अब चिया त प्राय सबै नेपालीलाई अलिकति मनपर्ने कुरा नै हो, यहाँलाई चाहिँ कस्तो लाग्छ?
ठिकै छ एकदम। अब चिया त कमन भइसक्यो, चिया लिएँ। हजुर,
हजुर हस्। अहिले केमा व्यस्त हुनुहुन्छ? दिनहरू कसरी बित्दैछ?
शिक्षण कार्यमा व्यस्त छु, विद्यालय सञ्चालन व्यवस्थापनको काम गरिरहेको छु। मेरो काम त्यही हो।
एउटा रोचक कुरा छ, यहाँ जुन विद्यालय चामुण्डा माध्यमिक विद्यालयमा अध्ययन गर्नुभयो त्यही अध्यापन गराउने अवसर मिल्यो यहाँलाई वर्षौँसम्म र अहिले त्यही प्रधान अध्यापकको रूपमा हुनुहुन्छ। यसको रहस्य चाहिँ के हो खासमा?
अब म स्कुलमा चाहिँ 2031 सालमा इन्ट्री गरेँ। चामुण्डा माध्यमिक विद्यालय जो अहिले छ, यो 2018 सालमा स्थापित भएर 26 सालबाट यसले एसिए दिन थाल्यो। म चाहिँ 31 सालमा इन्ट्री गरेँ। त्यसपछि वान क्लासमा त्यहीँ इन्ट्री भएँ, आजसम्म म त्यहीँ छु। मेरो 50 इयर्सको चाहिँ त्यो म इन्ट्री भएदेखिको आजसम्मको 50 वर्ष लामो त्यो अनुभव, त्यहाँ भएको वातावरणका कुरा मसँग छ, अनुभव गरौँ।
हजुर, के कुराले चाहिँ यहाँ त्यही अध्ययन गर्ने, अध्यापन गराउने र अहिले पनि त्यही रहन चाहिँ अवसर मिले जस्तो लाग्छ यहाँलाई?
पहिला त हामी वान क्लासमा एडमिसन भएँ, 42 सालबाट एससी दिएँ, एसएलसी भन्थ्यो त्यतिखेर। त्यो पछि 43को असारमा रिजल्ट भयो। त्यसपछि अनि आइकम भन्थ्यो, फर्स्ट इयर पढियो। त्यसपछि चाहिँ 1-2 वर्ष त्यहाँ पढ्न साथ त्यहाँ एकजना टिचर खाली हुनुभयो, केजी, जस्ट केजी, किन्डर गार्डन भन्थ्यो, सानो बच्चाहरू पढाइन्थ्यो। त्यतिखेर म 45 साल फागुन 11 गते याद छ मलाई। त्यतिखेर स्कुलमा चाहिँ म पढ्दै थिएँ। त्यतिखेरको प्रिन्सिपलले हेड टिचर, हेडमास्टर रत्नदास वैद्य हुनुहुन्थ्यो, मलाई बोलाउनु भयो, तपाईँ टिचिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भन्नुभयो। छु नि सर, म पढ्नलाई अलिअलि पैसा पनि चाहिएको थियो, त्यसपछि म इन्ट्रेस्टेड छु भनेँ मैले। त्यसपछि आउनु त भोलिबाट भन्नुभयो, म गएँ। 45 साल फागुन 11 गते मैले त्यो केजीको क्लासमा गएपछि बाहिर निस्किन पाइँदैन थियो। त्यो क्लास फुल क्लास बस्नुपर्ने, 11देखि 12 बजीसम्म ग्याप हुने। बिहान 10 बजे क्लास छिरेपछि दिउँसो 3 बजेसम्म मलाई सम्झना छ, त्यसको डेली वेजेस पेमेन्ट थियो 15 रुपियाँ तलब आउँथ्यो। तैपनि म चाहिँ त्यो काम गर्नुपर्छ भनेर पढाइलाई अगाडि बढाउनुपर्छ, काम गर्नुपर्छ, काम सँगसँगै पढ्ने भन्ने कुराले जोडिएको थिएँ म। त्यसले गर्दा मलाई त्यो आकर्षणको एउटा बिन्दु भएको थियो। म चाहिँ अब कमाउँदै पढ्दै भन्नेतिर आकर्षित थिएँ। त्यसले गर्दा त्यो जब मेरो लागि चाहिँ अध्ययनको लागि आवश्यक थियो। त्यतिखेर मैले त्यही भएर त्यसलाई त्यतिखेर चाहिँ मैले आफू अध्ययनको आवश्यकताको रूपमा लिएँ, पछि त्यो पेसा हुनु पुग्यो। त्यस्तो
हजुर, त्यति बेला जस्तो कमाउँदै पढ्दै गर्नको लागि शिक्षण गर्नुभयो, पछि पढिसकेपछि चाहिँ होइन शिक्षणबाट म अर्को क्षेत्रमा जान्छु भन्ने चाहिँ लागेन यहाँलाई?
लागेन। त्यो अब आफूले बस्दै गइसकेपछि, केटाकेटीहरूसँग त्यो जोडिँदै गइसकेपछि, त्यो विद्यालयसँग जोडिँदै गइसकेपछि, आफू समुदायमा जोडिसकेपछि परिवार जस्तै हुँदो रहेछ। परिवारसँगको सम्बन्धता जस्तो हुन्छ, तपाईँ प्लेन चढेर विदेश जाँदा परिवारलाई एकचोटि सम्झेर तरक्क जसरी अहिले एयरपोर्टमा रुनुहुन्छ, मलाई त्यो विद्यालय छोड्दाखेरि पनि त्यस्तै अनुभव हुन्थ्यो, मैले छोड्नै सकिनँ। त्यही भएर म त्यो विद्यालयमा मेरो भावनात्मक सम्बन्ध छ, म बस्ने, कुराकानी गर्ने, त्यहाँ चाहिँ अनि जे गर्दा नि गतिलोसँग काम गर्ने मेरो बानी छ। त्यही हो।
हजुर, यहाँले लामो समयसम्म शिक्षण गर्नुभयो, शिक्षकको रूपमा कार्यरत रहनुभयो।
शिक्षकलाई चाहिँ यहाँले कसरी परिभाषित गर्नुहुन्छ?
शिक्षक त अभिप्रेरक हो, शिक्षक मार्गदर्शक हो, शिक्षक सर्वाङ्गीण विद्यार्थीको सर्वाङ्गीण विकासको लागि प्रेरक हो। सबै कुरा थाहा हुन्छ बच्चाको आनी बानी, यसलाई चाहिने कुरो, गर्नुपर्ने कुरो, टाइम भयो भने, सङ्ख्या कम भयो भने हरेक बच्चाको आफै एउटा प्रोफाइल हो, आफै एउटा उपन्यास हो, आफै एउटा कथा हो, आफै एउटा काव्य हो। बच्चा त्यस्तो फरक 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 हुन्छ, यति मजा आउँछ त्यहाँभित्र डुबेर चाहिँ हेर्नुपर्छ। ए होस् भन्नु हुँदैन, एउटाको डिफ्रेन्सेस अर्कोसँग छुट्टै, अर्कोको अर्कोसँग छुट्टै, अर्कोको अर्कोसँग छुट्टै, त्यो तपाईँको इनडिफरेन्ट धेरै विविधताभित्रको त्यो एकता सबैको अध्ययन गरेर मजा आउँछ। त्यसैले इन्जोय गर्न सकिन्छ, त्यस्तो रमाइलो हुन्छ।
शिक्षककै सेवा सुविधा अहिले हेर्दा चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
सेवा सुविधा पुगेन भन्ने त जहिले पनि हुन्छ। मलाई एकचोटि याद छ, एकैचोटि 7500 अधिकृतको तलब पुगेको बेला, त्यो बेला चाहिँ तलब अलिअलि बच्थ्यो। काम गर्दै जाँदा भाडासाडा तिरेर यताउति गरेर पनि अलिअलि पैसा बचत हुन्थ्यो। अहिले चाहिँ जति धेरै तलब भए पनि महँगी बढेर होला, महँगीको तुलनामा सुविधा चाहिँ कम भएको छ। त्यसैले अब तुलनात्मक हिसाबले न्यूनतम पारिश्रमिक खानेहरूको भन्दा त शिक्षकको पारिश्रमिक ठिक छ, तर महँगी अहिले भइरहेको चालचलन, मान्छेहरूले गरेको विधि व्यवहारबाट भन्दा चाहिँ पारिश्रमिक त कमै हो, यसरी भन्न सकिन्छ। तुलना गर्नुपर्छ, के भन्दा कम के भन्दा बढी त अवश्य हुन्छ, भन्दा ठुलो र भन्दा सानो त हुन्छ। अहिले भन्दा कम चाहिँ तलब छ, महँगी भन्दा कम तलब छ भन्न सकिन्छ।
जस्तो अन्य निजामती कर्मचारीहरूमा पनि भन्दा त्यसको तुलनामा पनि शिक्षकलाई चाहिँ अलिकति सेवा सुविधामा पछाडि राखिएको छ भन्ने कुरा सुनिन्छ।
यस्तो हो, सेवा सुविधामा कम हो, गणनामा बढी हो। एउटा टिचर बाटोमा हिँड्दाखेरिको हेर्ने दृष्टिकोण, एउटा कर्मचारी बाटोमा हिँड्ने हेर्दाखेरिको दृष्टिकोण चाहिँ फरक छ, सम्मानमा फरक छ, तर सुविधामा कम छ। एउटा टिचरले सरकारी काम गर्नु पर्यो भने हम्मे हम्मे हुन्छ होला, थाहा हुँदैन। मात्र विद्यालयको पेरिफेरीभित्र विद्यालयको शिक्षणमा ऊ एकदम रमाएको हुन्छ, उसलाई त्योभन्दा बाहिरको पेरिफेरी कम थाहा हुन्छ, के नियम छ, के कानुन छ, कसरी जानुपर्ने भन्ने कुरा पनि त्यति धेरै त्यसलाई थाहा हुँदैन। त्यो त शिक्षक एउटा एकलव्य जस्तो हुन्छ, त्यसका डाइमेन्सनहरू असाध्यै कम हुन्छन्। अलिअलि चल्ता पूर्जा मान्छेहरूले बाहिर र भित्र सबै जान्दछन्। जो डेभोटेड टिचर भएर लागेको छ त्यो चाहिँ वास्तवमा एकाग्र हुन्छ, जस कता कता एकाङ्की जस्तो हुन्छ, ऊ चाहिँ खालि त्यसमा मात्रै काम गरिरहने हुन्छ, तर सबै त्यस्तो छैन। त्यसैले कर्मचारीले शिक्षकलाई हेर्ने दृष्टिकोण र सामाजिक दृष्टिकोण फरक छ। हेर्नुहोस्, अब सुविधाको हिसाबले, पैसाको हिसाबले त्यहाँको कमाइको मार्गहरू फरक छन्, कसले कति कमायो, कसले कति कमायो, कसरी कमायो भन्ने पनि हुन्छ। तर योगदानका हिसाबले शिक्षकको योगदानसँग कर्मचारीको योगदानहरू तुलना हुनसक्छ जस्तो लाग्दैन मलाई। तर पैसा, रकम, सुविधाका हिसाबले त हामीलाई अलिक विभेदै गरिएको छ। त्यो टिचरहरू धेरै बोल्दैनन्, शालीन हुन्छन् अनि धेरै बढी कुरा गर्दैनन्। त्यसले गर्दाखेरि पनि राज्यले टिचरहरूको आवाज चाहिँ अलिक कम सुनेको हो कि, त्यो शालीनतामा चाहिँ राज्य आफैले, देशले आफैले अलिकति केही गर्नु पर्थ्यो शिक्षकहरूको लागि भन्ने कुरा सोच्नुपर्ने। शिक्षकहरू प्राय गरी बोल्दैनन्, अहिले बोल्नेहरू चाहिँ फरक हुन्छन्, अलि भित्र राख्छन्, इन्ट्रोभर्ट हुन्छन्। शिक्षकहरूको अलि फरक नै स्थिति हो, त्यस्तो लाग्छ मलाई।
हजुर, अलिकति चामुण्डा माध्यमिक विद्यालयकै कुरा गरौँ। अहिले कसरी सञ्चालन भइरहेको छ, कस्ता गतिविधिहरू सञ्चालन भइरहेको छ?
हाम्रो विद्यालय अहिले नमुना विद्यालय हो। यो नेपाल सरकारले नमुना विद्यालयको रूपमा यसलाई छनौट गरेको छ। यो 5औँ वर्ष हो। यसका भौतिक विकासहरू नमुना रूपमा अगाडि बढिरहेका छन्। शैक्षिक गतिविधि र क्रियाकलापहरू पनि एमङ the town, त्यो सहर बजारमा काउन्टिङ गर्न लायक, त्यसलाई चाहिँ हेर्न लायक गरी हामीले अगाडि बढाइरहेका छौँ। के हो त्यो हेर्न लायक भन्ने हो कि फोटो हो कि भौतिक वस्तु हो कि हो के त भन्दा त्यहाँको गुणस्तर हो। केटाकेटीहरू त्यहाँको अहिले उपलब्धि बढी छ, रिजल्ट बढी छ, केटाकेटी फेल भएका छैनन्, त्यो नै हाम्रो उपलब्धि हो। 11-12 मा हाम्रो क्याचमेन्ट एरिया चाहिँ सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, नुवाकोट अनि त्यसपछि वरिपरिका चाहिँ धादिङ जिल्लाका बच्चाहरू हामी कहाँ 11-12 पढ्छन्। तिनीहरूको रिजल्ट चाहिँ अहिले हामीले अलि राम्रो गर्न सकेका छैनौँ। पोहोर 350 400जनाले जाँच 390जनाले जाँच दिएका थिए, 350 मात्रै सफल गराउन सक्यौँ, 40जना अझ असफल भए। अब यसको मतलब बच्चाहरूको चाहिँ तल्लो स्थितिले पनि रहन्छ। हामी लोकल गार्जेनका स्टुडेन्टहरू पाउन सक्दैनौँ, दिँदैनन् हामीलाई। हाम्रो सरकारी विद्यालय भन्ने चलन छ। त्यसले गर्दा अब म के आह्वान गर्छु भने वरिपरिका सबै अभिभावकहरू विद्यालयमा ल्याउनुहोस्, त्यसपछि मलाई एक वर्ष टेस्ट गर्नुहोस्। मैले भनेको छु, एक वर्ष पनि भएन भने अनि ठिक छैन भनेर लैजानुहोस्, तर एक वर्ष त परिश्रम गर्ने, काम गर्ने मौका मलाई दिनु पर्यो। त्यसले चाहिँ म अझ राम्रो गर्न सक्छु। अब एसईई गरेकै केटाकेटीहरू कमजोर भइसकेपछि माथि बनाउन जति गरे पनि गाह्रो हुँदो रहेछ। जब माटै साह्रो छ भने त्यसलाई पानी हालेर नमुछेर एउटा अवस्था नभइकन कसरी भाँडा बनाउनु? त्यसैले त्यसलाई चाहिँ अलिक व्यवस्थित गर्नुपर्ने देखिन्छ। 11 12 चाहिँ अब 1 to 10 त केटाकेटीहरू 10का रिजल्ट राम्रो छ, 8का रिजल्ट राम्रो छ, प्रोडक्ट राम्रो छ। केटाकेटीले पठाएका केटाकेटीहरू 11 12का पनि बजारमा छिटो बिकेका छन्। ल पढ्ने 18 19 जना थिए, सबै गाउँमा गएर काम पाइसके। एजुकेसन पढ्ने टिचरमा पढ्ने थिए 11 12का धेरै टिचिङमा बिकिसके। ल पढ्नेहरू गइ नै सके, एजुकेसन भइसक्यो। होटल म्यानेजमेन्ट केटाकेटीहरू जम्मै होटलमा छन्, बाहिर विदेश गइसके। भनेपछि सिपका हिसाबले मैले राम्रै गरेको छु जस्तो लाग्छ। केटाकेटीको त्यो कामसँग जोडाएर, म आफै कामसँग हुर्केको मान्छे भएको हुनाले पढाइ र कामलाई सँगसँगै जोडेर लानुपर्ने वातावरण चाहिँ त्यहाँ सिर्जना भएको छ भन्ने मलाई लाग्छ। त्यो नयाँपन हो एउटा त्यहाँको।
जस्तो 11 12मा होटल म्यानेजमेन्ट र लको त कुरा गर्नुभयो, अन्य विषयहरू पनि छन् कि के के विषय छन्?
कम्प्युटर साइन्स छ, अनि त्यसपछि बिजनेस स्टडी कमन विषय भइहाल्यो।
हजुर।
म कहाँ भएको भनेको computer science, hotel management, law। Law चाहिँ एकदम अहिले इमर्जिङ ग्रोइङ सब्जेक्ट भइरहेको छ। तपाईँहरू जस्ताले पनि ल पढ्नुहुन्छ एकदम। अब अदालतलाई पनि महिला पुरुषहरू एकदम चाहिएको छ। त्यस गर्दाखेरि छोरीहरूमा चाहिँ अहिले लको आकर्षण बढेको छ। त्यो चाहिँ एउटा खुसीको कुरा छ। त्यो कानुन भन्ने विषय छोरीहरूले नपढिकन कानुन सबैतिर फैलिँदैन, त्यसैले त्यो पनि एउटा खुसीको कुरा छ। कम्प्युटर साइन्स पनि छ। विशेष हामी होटल म्यानेजमेन्ट भयो, ट्रेनिङ स्कुलै पठाउँछ, हामी कस्ट म्यानेज गर्छ, आफै गर्छौँ। राम्रै भएको छ। बच्चाहरू पनि सङ्ख्याका हिसाबले 400 जना 12मा छन्, 375 जति 11मा छन्, 700-800 बिहान बच्चाहरू 11 12मा पढ्छन्। राम्रो नम्बरमा हामी कहाँ आइरहेछन्, विश्वास गरिरहेछन् केटाकेटीले, त्यस्तो छ।
जस्तो अघि यहाँले पनि भन्नुभयो केही टेस्ट गर्न आउनुहोस् होइन, राम्रो लागेन भने जानुहोस् जस्तो कुरा गर्नुभयो। अब टेस्ट गर्नको लागि आकर्षण बढाउनको लागि, अभिभावक तथा विद्यार्थीको आकर्षण बढाउनको लागि चाहिँ अन्य कस्ता कार्ययोजनाहरू छन् यहाँहरूको?
अब मैले चाहिँ अहिले अब केटाकेटीहरूको चाहिँ अलिकति क्लासको म्यानेजमेन्ट फरक गर्दैछु। यो तल्लो तहका केटाकेटीलाई अलिकति जोड दिँदैछु। बालकलाई एउटा राम्रो खालको वातावरण बनाइदिउँ। सरकारी विद्यालयमा आउने, टाँक नलाएर आउने, टाई पनि बाङ्गो लाएर आउने, केटाकेटीहरूको तुना नबानी आउने केटाकेटीहरू हामी कहाँ अलि बढी छन्। बिहान 8 बजे ल्याएर अभिभावक 7:30 बजे बच्चा स्कुलमा ल्याएर छोडिदिनुहुन्छ, उहाँ काममा जानुहुन्छ। हाम्रो स्कुल होइन, हाम्रो त चाइल्ड केयर सेन्टर हो, साना बच्चाका लागि। त्यसो भएको भएर अब नेपाल सरकारले पनि त्यो साना बच्चाहरूमा अलि लगानी गरिदियोस्, तिनीहरूलाई अलिकति व्यवस्थित गर्न सकियोस्, दुई चारजना आयाहरू त्यहाँ राख्न सकियोस्, तिनीहरूलाई हेर्ने वातावरण बनाऊ, ताकि काममा जानेहरूलाई त्यो बच्चाहरूले डिस्टर्ब नगरून्। यहाँ ल्याएर बच्चा छोडेपछि त्यो विद्यालय पनि बिहानै चलाउन पाए। अब अभिभावकहरू काममा जाँदा 7 बजे गइसक्नुहुन्छ, बच्चा 7:30 बजे स्कुल आइसक्छ। मलाई त स्कुल 7 बजेदेखि 6, 6:30 बजेदेखि चलाइदिनु पाए 2 बजीसम्म अभिभावकहरूले काम गर्न पाउनुहुन्थ्यो। डबल त्यो चाइल्ड केयर भन्नु पर्दैन थियो। स्कुलका केटाकेटीहरू, स्कुलका चाहिँ टिचरहरूले विद्यालयमा आएर काम गर्नुहुन्थ्यो। अनि एउटा मिक्सिङको कुरा हुन्थ्यो, तपाईँ जात जातिका कुरा हुँदैन थियो, सबैजनालाई एउटा मेसमा खुवाउन पाइन्थ्यो। एउटा समाजको परिवर्तनको गति नै चेन्ज हुन्थ्यो। सबै विद्यालयमा बिहान खाना खुवाउने वातावरण बनाउने हो, त्यहाँ आएर काम गर्ने हो, बिहान विद्यालय चल्ने हो भने दिउँसो टिचरहरूले पनि 3, 3:30 बजेदेखि 10 बजीसम्म, 7 बजीसम्म अन्त काम गर्थ्यो। उनको इन्कम जेनेरेटिङका कुरा हुन्थ्यो, उसको चाहिँ घर व्यवहार र विधिहरू राम्रोसँग टार्न सक्थ्यो। एकतिरले मात्र ऊ चाहिँ अल्झिन पर्दैन थियो। अभिभावक पनि काममा जान्थ्यो, शिक्षकहरूले अन्त काम गर्थ्यो। अब विदेशतिर देशतिर घन्टाका हिसाबले काम हुन्छ, नेपालमा पनि त्यो सिस्टम आइसकेको छ। अब बेलुका के भयो त, 3-4 बजीदेखि 7 बजीसम्म 8 बजीसम्म मान्छे काम गर्छ, इन्कम जेनेरेट हुन्छ, स्टुडेन्टको अभिभावकहरू पनि जान्छ आउँछ। कतै खानाको व्यवस्था बिहान विद्यालय चलाएर 2-3 बजीसम्म चलाउने, बिहान 7, 6:30 बजी चलाइदिनु पाएदेखि यो इम्प्लोइमेन्ट पनि बढ्थ्यो, सबैका इन्कम पनि हुन्थ्यो। केटाकेटीहरू ढिलासम्म सुत्दैनथे। त्यसो हुँदा त्यहाँभित्र आएर योगा गराउने, बिहानै एक्सर्साइज गराउने, केटाकेटीहरूको चाहिँ एउटा मोडलै फरक भएर जान्छ। त्यो चाहिँ एउटा उनीहरूको त्यो अनुभूति नै फरक भएर जान्छ, लाइफ स्टाइलै चेन्ज हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले यो कुरामा मन्त्रालयले सोच्ला, गतिविधि आउला। अब हामीले गएर एडभाइस दिने भनेर नखोजिकन गएर म दिन्छु भन्न जानु हुँदैन।
अब मैले भने नि टिचरहरू इन्ट्रोभर्ट हुन्छ भन्दैन, त्यसैले अब खोजेका बखत विद्वानहरूलाई खोजी गर्नुपर्छ। मैले पनि मभन्दा जान्नेहरूलाई खोजी गर्ने हो, ऊ गएर म भन्छु भन्दैन, टिचरको जातै त्यस्तो हो। त्यसले भएर चाहिँ हेऱ्यो खोज्यो भने मान्छे कति छन् अथाह छन्, गर्नुपर्ने धेरै छ, यसलाई सिक्वेन्सियल बनाउनु पर्यो। त्यो भयो भने चाहिँ फेरि शिक्षामा आमूल परिवर्तन हुन्छ, काम पनि हुन्छ, व्यवस्थित पनि हुन्छ। तिनवटा कुरा चाहियो त हो नि, रिजल्ट चाहियो, काम चाहियो, व्यवस्थापन चाहियो, पैसा चाहियो, होइन? यति चारवटा कुरा भयो भने त स्थिति त सुधार भइहाल्छ नि। कुरा यस्तो हो।
जस्तो विद्यालयमा पढ्ने साना बालबालिकाहरूले अघि यहाँले भन्नु पनि भयो, टाई एकातिर सर्ट एकातिर लगाएर अव्यवस्थित रूपमा बिहानै छोड्नुपर्ने, अभिभावकले छोड्नुपर्ने बाध्यता हुन्छ होइन। जस्तो बालबालिकाहरू चाहिँ अलिकति बिहान खाना पनि नखाइ हिँड्नुपर्ने बाध्यता अथवा आर्थिक रूपमा पनि अलिकति कमजोर भएर अव्यवस्थित भएको पनि पाउनु भएको छ?
कहाँ नपाउनु, खानै खान आउँदैनन्, दिउँसोको खाजा नै उनको खाना भएको छ। म कहाँमा दिउँसो खाजा खाने 600 जना बच्चा हुन्छन्, 1 देखि 5 सम्मका बच्चाहरू खाजा व्यवस्थापन छ। त्यो खाजा व्यवस्थापनमा खाना खान नपाएका बच्चाहरू 50 देखि 60 जना हुन्छ। अभिभावकहरू हिँड्नुहुन्छ ल्याएर त्यही हो अवस्था, अनि त्यही खाना नै उनीहरूको खाना हो। त्यसले गर्दा त्यो न्युट्रिसनमा उनीहरूको यति धेरै हेल्प भएको छ। हामी कहाँ नर्सिङ सेक्सन पनि छ, स्वास्थ्यको सेक्सन पनि छ, त्यो हेर्ने हामीले गर्ने गर्छौँ। भोकका कारणले पेट दुखेका कुरा हामीले कति फाइन्डिङ गरेका छ त्यसमा छ नि, त्यो कुराहरूलाई चाहिँ कम गर्ने। अनि अभिभावकहरूले पनि धेरै त्यो लगानी गर्न सक्नुहुन्न, थोरै थोरै गर्नुहुन्छ। अनि हाम्रो जस्तो सस्तो गभर्मेन्ट स्कुलहरूमा राख्नुहुन्छ, उनीहरूको त्यो गरौँ भन्दा भन्दै पनि आफ्ना केटाकेटीलाई गर्छु भन्दा भन्दै पनि त्यो आर्थिक अवस्थाले अब कति भन्नु कुणिदो हो, गर्नु खोज्दा खोज्दै पनि नसक्दाखेरि अब त्यही खाजा नै उनीहरूको खाना हुन्छ। अब हामीले सकेसम्म गरेका छौँ। अब कम्पाउन्ड छ, बाहिर पठाउँदैनौँ, भित्रै राख्छौँ, ल्याएर छोडिदिनुहुन्छ, जानुहोस् भन्छौँ। एउटा गार्ड राखेका छौँ आफ्नै स्कुलले, आया एउटा हुनुहुन्छ, दुईवटा साना बच्चाका टिचरहरू हेर्ने स्कुलले म्यानेज गरेको छ। त्यसले सबै गर्दाखेरि चाहिँ त्यो प्रोडक्ट चाहिँ राम्रो भएको छ। हामी एकदम उत्साहित छौँ, त्यस्तो छ। हजुर।
यो खाना खाजाकै कुरा गर्दा अहिले देवा खाजाको लागि 1 देखि 5 सम्मको लागि छ होइन, कतिको प्रभावकारी छ र कतिको पर्याप्त छ अहिले?
1 देखि 5 सम्मको खाना चाहिँ पहिला 6 सम्म थियो, सरकारले बजेट चाहिँ एक वर्षको दिन नसकेपछि फेरि 5 सम्म झऱ्यो। प्रभावकारी हामीले 15 रुपियाँ सरकारले दिन्छ, लोकल बडीले हामीलाई गोकर्णेश्वर नगरपालिकाले 5 रुपियाँ थपेर 20 रुपियाँ दिन्छ। कल्पना गर्नुहोस्, 20 रुपियाँले के आउँछ? फेरि अहिले खाद्यान्न यस्तो हुनुपर्ने उस्तो हुनुपर्ने भने खाद्यान्नका तपाईँको क्राइटेरियाहरू तोकिएका छन्, त्यो मिट हुनुपर्छ भनिएको छ, त्यो मिट हुने गरी त्यो पैसा दिएको छैन, निकासा दिएको छैन, त्यसका लगानी भएका छैनन्। यद्यपि हामीले जे जे सक्छौँ, गेडागुडी नटुटाउने, सागपात नटुटाउने, कार्बोहाइड्रेट नटुटाउने, प्रोटिनहरू नटुटाउने, सकेसम्मको 20 रुपियाँको म्यानेज हामी गर्छौँ। त्योभन्दा त पहिला यो वर्ष मात्र 20 रुपियाँ हो, त्योभन्दा पहिला त 15 रुपियाँ हो। 15 रुपियाँले के खुवाउने होइन? एउटा अन्डाको अहिले 20 रुपियाँ पर्छ, 22 रुपियाँ पर्छ। धेरै मास किन्दाखेरि 18 रुपियाँ घटी पाइँदै पाइँदैन, त्यो पनि बजार एकदम तलमाथि भइरहन्छ। त्यसो हुँदा के खुवाउनु? अब त्यही चनाहरू, अनि केराउहरू, झोलहरू बनायो, सागहरू ल्यायो, काटकुट गर्यो, मिसायो, मिक्स गर्यो, त्यसको चाहिँ रसहरू बनायो, अलिकति यता भातहरू त्यो चामलहरू भुट्यो, अनि यसो लगाएर यति यति खुवाउनु पर्ने स्थिति छ। ठुला चम्चाले तिनका पेटभरि खुवाउने गरी गममा पनि हाल्न सकिएको छैन। फेरि केटाकेटीमा अहिले जङ्क फुडले चाहिँ खाद्यान्न खान नपाए हुन्थ्यो भन्ने बढेर गएको छ, मेरो अध्ययन हो त्यो। उतापट्टि क्यान्टिनमा पकौडा पाकेको हुन्छ, यतापट्टि मैले त्यो न्युट्रिसनवाला फुडहरू, गेडागुडीहरू, झोलहरू, सागपातहरू बनाएको हुन्छु। त्यो चाहिँ खाऊ भन्दा लुकी लुकी क्यान्टिनमा गएर पकौडा किन्ने, अनि हामी क्यान्टिनमा पालो बस्छौँ खाना नदिनलाई, पहिला त्यो खाएर आऊ अनि मात्र यो किन, यो खाँदै नखाऊ। अब भित्र पनि क्यान्टिन हेर्छौँ हामीले, हुने कुरा मात्र राख्छौँ, जङ्क फुडहरू राख्दैनौँ। तैपनि पैसा तिरेर त्यहाँ खाना बढी रुचाउने के, त्यो दिइरहेको खाना चाहिँ खाना नरुचाउने, त्यस्तो चाहिँ पद्धति बढिरहेको छ। जङ्क फुडले केटाकेटीहरूको नेपालीको ह्याबिट चेन्ज गराउन लागिसक्यो। अनि पाकेटमा बोकेर ल्यायो भने चाहिँ अब नाम लियो भने त प्रोटेस्ट लाग्ने भयो, नाम लिनु भएन। त्यसैले यो पाकेटमा करकर गरेर ल्याएर खायो भने चाहिँ त्यो राम्रो हुने, त्यो हामीले त्यहीँ बनाएर खुवाएको कुरो चाहिँ नराम्रो हुने भन्ने कुराको कन्सेप्ट चाहिँ केटाकेटीमा विकास भएको छ भनेर यो ह्याबिट भएपछि जाँदो रहेछ, सिकाएर जाँदो रहेछ, त्यो लुकी लुकी पनि त्यस्तो गर्दा रहेछन्। तर अपर्याप्त छ, नपुग्छ, यो अपुग्छ।
1 देखि 5 सम्म मात्रलाई खाजाको व्यवस्था गर्न पनि पर्याप्त छ त? अरू अन्य त्योभन्दा माथिल्लो कक्षामा चाहिँ जरुरत छैन के छ?
कस्तो असिलो हुन्छ हामी काम गर्नेहरूलाई, कस्तो राम्रो कुरा गर्नुभयो। 1 देखि 5 सम्म खाजा छ, 5 कक्षाका मान्छेहरू केटाकेटीहरू लाइन बस्छ, 6 कक्षादेखि नबस्छ भनेर डिमार्केसन गर्न हामी टिचरलाई कति गाह्रो भएको छ। आफू खुवाउनु सकिँदैन, विद्यालयलाई खुवाउनु म्यानेज हुँदैन। अब केटाकेटीहरू एउटा खाइरहन्छ, अर्को हेरिरहन्छ होइन। केटाकेटी तिनै हो नि त, 5 र 6 को बिचमा त एजको हिसाबले 1 वर्ष फरक हो नि त होइन, ग्रेडका हिसाबले त। तर एउटालाई चाहिँ म्यानेज भइरहेछ, अर्कोलाई म्यानेज गर्न सकेको छैन। ठिकै छ, 9 10 का ठुला ठुला केटाकेटी भयो भने त ग्रेडिङमा दुई दुई क्लास फरक भयो भने ठिकै छ। कम्तीमा अहिले 8सम्म भइदिए चाहिँ हामीलाई चाहिँ त्यो केटाकेटीको बिचमा तिमी हो तिमी होइन भन्न पर्दैन थियो क्या। त्यो भन्नु कति गाह्रो हुन्छ भन्नु त। तपाईँ म्यानेजर भएर बस्नुभयो भने होइन, त्यो स्कुलभित्रै त्यो खाजा बाँड्नेमा बस्नुभयो भने यो तपाईँ लिनुहोस् तपाईँ होइन भन्नु कति गाह्रो हुन्छ।
हो।
खाद्यान्न जस्तो कुरामा, खाना जस्तो कुरामा आफू गर्न सकिँदैन, बाध्यतावश यो मुटुमा चाहिँ ढुङ्गा राखी भने जस्तो त्यसलाई हामीले त्यस्तो गर्नु परेको छ। यसले चाहिँ पैसा पनि कम, अनि त्यो ग्रेजुअल्ली बढ्ला, यो त कम होला भने त्यो पनि भएको छैन। त्यसले चाहिँ एकदम स्कुलभित्र चाहिँ अप्ठ्यारो भएको छ त्यस्तो।
हो। हजुर, यो सामुदायिक सरकारी विद्यालयमा शिक्षकहरू एकदमै शिक्षक सेवा आयोगबाट छानिएर चुनिएर एकदमै लामो प्रयास पछि शिक्षकको रूपमा आउनुहुन्छ होइन, दक्ष शिक्षकहरू हुनुहुन्छ, तर पनि सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर चाहिँ राम्रो भएन भन्ने छ, राम्रो छैन गुणस्तरीयतामा होइन, यो चाहिँ खास किन होला?
म चाहिँ राम्रो छैन भन्नेमा चाहिँ त्यसका एक्स्ट्रा कुराहरूले धेरै कुरा गर्छ।
के कुराहरूले चाहिँ प्रभाव पारिरहेको होला?
अब के के कुरा गर्छ भने एउटा त निरीक्षण, सुपरभिजन होइन, नियन्त्रणको कुरा हुन्छ। तपाईँलाई पनि काम जब एसाइन गरेर जबको प्रोडक्ट के हो भनेर रिपोर्ट नलिँदासम्म तपाईँ काम गर्नुहुन्न। तपाईँ यो मानव स्वभाव हो क्या। हामीलाई तपाईँलाई जब एसाइन भयो, जब दियो, तर जबको रिजल्ट के भयो भनेर तपाईँबाट रिपोर्ट नलिएसम्म तपाईँले चाहिँ त्यसमा एकदम डिप भएर काम गर्नुहुन्न, दत्तचित्त हुनुहुन्न। अब हामी कहाँ अलिकति त्यसको पनि कमी कमजोरी छ, त्यसलाई पनि अलिकति सुधार्नुपर्छ। टिचरहरू फाइन छन्, ट्रेन सबै कुरा ज्ञान भएको छन्, अब हुनुहुन्छ। त्यसपछि त्यही हो, वातावरण मिल्दैन कि कतिपय वातावरण मिल्दैन स्कुलभित्र र अभिभावकको त्यो वातावरण मिलिराखेको छैन। अनि हामीले दिएको होमवर्क कुराकानी हेरिदिने, घरमा पढिदिने कुराकानी भएको छैन। कतिपय ठाउँमा अभिभावक शिक्षै जरुरी छ, त्यो दुईवटा जोडेर लानुपर्छ। अभिभावक र विद्यार्थीको शिक्षा सँगसँगै जोडेर लिएर गयौँ भने यो अलिकति चेन्ज हुन्छ। अहिले त अलिकति कार्यक्रम पनि आएको छ बजेटमा अभिभावक शिक्षा भनेर ल्याउने कुरो पनि चर्चा चलेको छ। अब विद्यार्थी मात्रै गभर्मेन्ट स्कुलमा पढाएर रिजल्ट बढ्दैन, अभिभावकलाई पनि शिक्षा दिनु पर्यो। तपाईँको बच्चालाई यसो यसो गरी म्यानेज गरिदिनु पर्यो, त्यसो भयो भने यस्तो हुन्छ भन्नु पर्यो। उसले चलाउने डिभाइसहरूमा यो यो चलाउन दिनुहोस्, यो चलाउन नदिनुहोस्, त्यो डिभाइसका नेटवर्किङमा यो यो काम गर्नुहोस् भनेर सिकाउनु पर्ने बेला भइसकेको छ। त्यस्तो हुँदाखेरि बच्चाहरूको लाइन आउँछ, होमवर्क दियो होमवर्क गरेर आउँदैन, कतिको कपी हुँदैन, कतिको कलम हुँदैन, लेखेर दिने कुरा हुँदैन। हामीले भोगेका कुरा हो नि त्यो त। कसैले चाहिँ खाना नखाइ आएको हुन्छ भनिहालेँ, अनि इलिटरेट छ अभिभावकहरू, अशिक्षित हुनुहुन्छ, त्यो के गरी चलाउने भन्ने उहाँलाई थाहा छैन। कतिपय त हामी भेलामा भन्छौँ, कुरामा भन्छौँ, हरेक वर्षमा 10 वर्ष 10 कक्षासम्म मेरो अभिभावक भेला हुन्छ, त्यसलाई मैले सिकाएको छु, भनेको छु, भनेर के गर्नु, चेन्ज आएको छैन, गर्न गरिरहेको छ, चेन्ज आएको छैन। यसको दोष कसको भन्दा एउटा हामी नियन्त्रण गर्ने निकायको छौँ, एउटा हामी काम गर्ने छौँ। शिक्षकहरू पनि अद्यावधिक हुन पाएका छैनन्। अहिले धेरै भइसक्यो नियुक्त गर्ने छाड्ने, ऊ के भएको छ त, उसको पर्फर्मेन्स के भयो, अहिलेको टाइम चेन्जमा ऊ चाहिँ आफूलाई चेन्ज गर्न सकेको छ कि छैन, अहिलेको मागसँग ऊ साक्षात्कार छ कि छैन, उसको चाहिँ क्वालिटी कति छ, इन्हान्समेन्ट कति भयो भन्ने कुरा चाहियो। टिचर अब म आफूलाई भन्दैछु, म इङ्ग्लिस मिडियममा चलाउनु पऱ्यो भनेर कोसिस गर्दैछु, तर मैले चलाउनु पऱ्यो भन्दा भन्दै पनि त्यो हिजो 62 साल 63 सालबाट नियुक्ति भएका टिचरहरूसँग मैले त्यो कतिपय कुराहरू म्याच गर्नै सकेको छैन। अब मैले ट्रेनिङ दिनु पऱ्यो नि त उहाँहरूलाई, ट्रेनिङ दिनु बजेट छैन, ल्याङ्ग्वेज जाऊ भन्नु पऱ्यो, पढ भन्नु पऱ्यो, कम्प्युटर चलाउनलाई डिभाइसहरू राखिदिएको छु, त्यसलाई चलाउन 3-4 महिना जानुहोस्, ट्रेनिङ जानुहोस्, इन सर्भिस ट्रेनिङ गरेर आउनुहोस्, त्यसपछि सिकाइ गर्नुहोस् भन्ने त ठाउँ हुनु पऱ्यो नि। त्यस्तो छैन। नियुक्त गरिदिएर मात्रै एउटा भाँडो किनेर राखिदिएर भएन कि, त्यसलाई ख्याल आउन सक्छ, बार बार माझिरहनु पऱ्यो, त्यसलाई सुकाउनु पऱ्यो, टल्काउनु पऱ्यो, अनि त्यो भाँडोले धेरै काम दिन्छ। त्यो कुरा चाहिँ सबैतिरबाट आउनु पऱ्यो। त्यो भएपछि यो शिक्षामा सुधार आउँछ भन्ने अपेक्षा गर्न सकिन्छ, आशा गर्न सकिन्छ।
जस्तो अहिले विद्यालयमा स्थानीय तहको पनि धेरै अधिकारहरू छन् होइन, स्थानीय तहको अहिलेको भूमिका चाहिँ कस्तो पाउनु भएको छ विद्यालयमा यहाँले?
हरेक स्थानीय तहले आफ्नो शैक्षिक भूमिकाहरू निर्वाह गरेको छ। स्थानीय निकायहरू कम्पिटिसनमा छ, कसले बढी गर्ने भन्नेमा छ। तर कतिपय स्थानीय निकायहरूको ढङ्ग पुगिरहेको छैन। कम्पिटिसन त गर्ने, केमा गर्ने, कसरी गर्ने। स्थानीय तहमा नेतृत्व गर्ने जो नेतृत्वकर्ताहरू हुन्छ उहाँलाई नेतृत्व गरेर त्यहाँ लिडिङ गर्ने, सल्लाह दिने र त्यसको विज्ञता बुझेका विज्ञहरू कम छन्। त्यसले गर्दाखेरि त्यो क्षेत्र अलिक पछाडि परिरहेको छ। स्थानीय निकायमा हुने अलिक पछाडि परिरहेको छ। त्यसैले गर्दा पनि कसो गरी गर्नुपर्छ, वे आउट के हो, एक प्रब्लम के हो, यसलाई कसो कसो गरी स्टेप स्टेपमा यसलाई चाहिँ सोल्युसन गर्ने भनेर लेखेर काम कुरा गरेर पहिला प्रब्लम आइडेन्टिफाई गर्ने, रिसर्च गर्ने, थोरै सर्ट टाइम रिसर्च गर्ने, यो यो काम गरेर हुन्छ भनेर ट्याक्क छलफल गर्ने होइन। म चाहिँ कुनै पक्षमा जिम्मेवारी बोधका साथ काम भएको देखिरहेकै छैन। आफू बढी जिम्मेवार भएँ भने मैले भन्नु खोजेँ होइन, तर के भने अलिक बढी सोचिदिए हुन्थ्यो, अलिक बढी प्लानिङ गरिदिए हुन्थ्यो, यसमा यो गरेर यो बाटो पहिल्याइदिए हुन्थ्यो, नबुझे सोधिदिए हुन्थ्यो, अथवा छलफलमा ल्याइदिए हुन्थ्यो, एउटा चाहिँ वर्कसप राखिदिए हुन्थ्यो, त्यो वर्कसपले एउटा निचोड निकाले अनुसार गरिदिए हुन्थ्यो भन्ने छ। त्यो नभइकन कोही विज्ञता भनेर दिएको सल्लाह अनुसार टाक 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 काम हुने गरेको छ, त्यसको प्रोडक्टले चाहिँ ठाउँमा लाँदैन भन्ने मेरो बुझाइ छ।
हजुर, कार्यक्रममा समय मिलाइदिनु भयो। अहिलेको कार्यक्रमको समय सकिसकेको छ। समय मिलाइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद। यति मिठा कुरा यो चियासँगै टिभी टुडेसँग गर्न पाएँ। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनमा फेरि बाँकी कुरा गरौँला। हस्, नमस्कार।
हस्। आज हामीसँग हुनुहुन्थ्यो काठमाडौँको कर्णेश्वर नगरपालिका स्थित चामुण्डा माध्यमिक विद्यालयका प्रधानाध्यापक गुणराम आचार्य। हामीले उहाँसँग कुराकानी गरिसकेका छौँ। कार्यक्रमको समय पनि सकिसकेको छ। बिदा माग्न चाहन्छौँ। नमस्कार।